साथीहरू भाइहरूको जुन शहादतमा रगतमा लेखिएको त्यो कुराहरूलाई चाहिँ यिनीहरूले अवमूल्याङ्कन गर्दैछन्। के भन्छन्? आतंककारी घोषणा गर्न लागिसके, आतंककारी भन्न लागिसके ठाउँ ठाउँबाट। तपाईहरूले यो सुन्नुहोस् पहिला।
जेएनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो, डाका हो, फटा हो। यो जेएनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर जेएनजी मुर्दाबाद।
हो, यसरी चाहिँ भन्न थालिसके। हेर्नुहोस्, सम्पूर्णमा नमस्कार, म तपाईँहरूको माझमा आएको छु अत्यन्त आवश्यक भिडियो लिएर। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबै माझ पुर्याउनुहोस्। जेनजी पुस्ताले जुन परिवर्तन चाहेको थियो त्यो परिवर्तन गर्नको लागि सबै युवाहरू एकजुट हुन फेरि जरुरी छ। किनभने जेनजी पुस्ताले उठाएका मागहरू त्यो संविधानमा चाहिँ लेखिनुपर्छ, संविधानमा चाहिँ राख्नुपर्छ, संविधान संशोधन हुनुपर्छ। युवा पुस्ताले भनेका कुराहरू त्यहाँ समावेश हुनुपर्छ। जबकि त्यो कुराहरू समावेश हुँदैन भने यत्रो आन्दोलन, यत्रो शहादत प्राप्त गरेका ती युवा साथीहरूको चाहिँ आत्माले सराप्नेछ हामी जस्ता युवाहरूलाई, जसले आफ्नो ठाउँमा चाहिँ नेतृत्व गर्नुभयो। अझै पनि युवा पुस्ताहरू एक भएको छैन। युवा पुस्ता एक नभएको कारणले गर्दा अरूले हामीलाई पेल्न लागे, अरूले हामीलाई दबाउन लागे, ती युवा पुस्ताहरूलाई चाहिँ देखाएर राजनीति गर्न लागे। त्यो खुनको रगतमा लेखिएको यो अन्तरिम संविधान हो। त्यो सरकारले पनि सोचिदिनुपर्छ। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले पनि यो कुरालाई चाहिँ सम्बोधन गरेर ती मन्त्रीमण्डलको क्याबिनेटमा हुने मन्त्रीहरूले अब संविधानमा चाहिँ प्रस्ताव गर्नुपर्छ। युवाहरू निराश छन्, फ्रस्ट्रेसन छन्, अझै पनि सबै युवाहरू चाहिँ जुट्न जरुरी छ। किनभने लास नउठ्दै यहाँ लासमाथि राजनीति गर्न लाए, टाउको उठाउन लाए यिनी भाडाका टट्टुहरूले, यिनी जसले चाहिँ जेनजी पुस्तालाई चाहिँ आतङ्ककारी भनेका छन्, यी यस्ता नालायकहरूले चाहिँ युवा पुस्ताहरूलाई चाहिँ दबाउन लाए, युवा पुस्ताहरूलाई खोजी खोजी अब यिनीहरूलाई हान्नुपर्छ, लखड्नुपर्छ भन्न लागिसके। हेर्नु साथीहरू, युवा पुस्ताहरू एक हौँ। तपाईँहरू चाहिँ आफै आफै लड्नुभयो, तपाईँहरू आफै आफै चाहिँ एकअर्का बिच कुकुर बिराला जस्तो गर्नुभयो भने तपाईँहरू पनि समाप्त हुन सक्नुहुन्छ। ख्याल गर्नुहोस्, संविधानमा ती धाराहरू परिवर्तन गरेर प्रत्यक्ष कार्यकारी चाहिँ जनताबाट चुनिने व्यवस्था गरौँ। हेर्नुहोस्, धेरै कुराहरू छ, ती जुन जुन युवा पुस्ताले उठाएका माग मुद्दाहरू छन् त्यो समेट्ने त्यहाँ चाहिँ पहल गरौँ। तपाईँहरू लड्नुभयो एकअर्कामाथि, अझै जेनजी म, जेनजी त्यो हो, यो त्यो भन्न लाग्नुभयो भने यहाँ कुल्चिनेछन् तपाईँहरूलाई। विचार गर्नुहोस्, ख्याल गर्नुहोस् अलिकति। पार्टीका भरौटेहरूले चाहिँ टाउको उठाउन लाए। हेर्नुहोस्, हाम्रा ती युवा साथीहरू भाइहरूको जुन शहादतमा रगतमा लेखिएको त्यो कुराहरूलाई चाहिँ यिनीहरूले अवमूल्याङ्कन गर्दैछन्। के भन्छन्? आतङ्ककारी घोषणा गर्न लागिसके, आतङ्ककारी भन्न लागिसके ठाउँ ठाउँबाट। तपाईँहरूले यो सुन्नुहोस् पहिला।
जेएनजी भन्ने चाहिँ आतंककारी हो, लुटेरा हो, डाका हो, फटा हो। यो जेएनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर।
हो, यसरी चाहिँ भन्न थालिसके। हेर्नुहोस्, सबैजनाले चाहिँ एक ठाउँमा युवाहरू चाहिँ आउन जरुरी छ। 77 जिल्लाबाट चाहिँ 77वटा चाहिँ जिल्लाका युवा सङ्गठन बनाउन जरुरी छ। युवाको जेनजी पुस्ताका सङ्गठनहरू मजबुत बनाउन जरुरी छ। हेर्नुहोस्, तपाईँहरू चाहिँ एक हुनु भएन, तपाईँहरू चाहिँ एक भएर चाहिँ आउन सक्नु भएन, मिल्न सक्नु भएन भने युवाहरू युवा भाइ भाइ फुटे गौँ लुटे अगर गर्नुभयो भने तपाईँहरूलाई कुल्चिनेछन्, तपाईँहरूलाई चाहिँ समाप्तको गर्ने खेलतिर लाग्नेछन्। त्यस कारणले गर्दा युवा पुस्ताहरू एक हौँ, एक भएर चाहिँ अगाडि बढ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि संविधानमा हाम्रा शहादतले लेखिएका रगतहरूको चाहिँ त्यहाँ चाहिँ मूल्याङ्कन हुनुपर्छ। अगर त्यो भएन भने पनि अर्को चाहिँ यहाँ चाहिँ फेरि सडकमा घिसार्ने खेल पनि हुनसक्छ। फेरि यो कुरा चाहिँ होस गरेर चाहिँ हामी सबैले चाहिँ आवाज उठाउन जरुरी छ। युवा पुस्ताहरूलाई चाहिँ म फेरि पनि 10 औँला जोडेर सब एक हुन जरुरी देख्छु म। सबैजना एक भएर चाहिँ अगाडि बढौँ, सबैजना एक भएर चाहिँ ती मुद्दाहरूलाई चाहिँ संविधानमा चाहिँ खाकामा चाहिँ कोरौँ, लेखौँ, हालौँ र सबैलाई चाहिँ समेटेर अगाडि बढौँ भन्न चाहन्छु। धेरैभन्दा धेरै सेयर गर्नुहोस् र अर्को भिडियोमा म पक्कै पनि भेट्नेछु। हवस् त, नमस्कार।